जय श्रीमन्नारायण, जय श्री हरि। समादरणीय भक्त भागवतहरू, आज 2081 साल श्रावण महिनाको 2 गते, तदनुसार एकादशी तिथि, तिथिहरूमा पवित्र तिथि एकादशी तिथि। आजकी एकादशीलाई हामीहरूले ठुली एकादशी पनि भन्ने गरेका छौँ। आजैको दिनबाट हरिशयनी एकादशी अर्थात् श्री भगवान हरिले 4 महिनाभरि चतुर्मासा शयन गर्ने भएको हुँदा हरिशयनी एकादशी पनि भन्ने गर्दछौँ। हामीहरूले वर्ष दिनमा दुईटी ठुली एकादशी पाउँछौँ। एउटा अषाढ शुक्ल पक्षको हरिशयनी एकादशीलाई पनि ठुली एकादशी भन्छौँ भने कार्तिक महिनाको हरिबोधनी एकादशीलाई पनि हामी ठुली एकादशी भनेर भन्ने गरेका छौँ। नाम मात्रै ठुली नभएर पुण्य पनि धेरै ठुलो दिने भएकी भएर एकादशी ठुली एकादशी पनि हुन्। यद्यपि एकादशीको नाम पद्मा एकादशी भनेर सम्बोधन गरिएको छ, हरिशयनी एकादशी भनेर सम्बोधन गरिएको छ, हामीहरूका लागि त धेरै पुण्य दिनेवाली एकादशी तिथि हुन्। हरिशयनी एकादशीको दिनमा विधिपूर्वक हरिलाई शयन गराएर, आराधना गरेर, उपासना गरेर यो एकादशीलाई विभिन्न तीर्थव्रतहरूमा गएर स्नान आदि गरेर पुण्य कर्म गरेर धेरै पुण्य आर्जन गर्न सकिने एकादशी तिथि पनि हुन्। भगवानका कृपाले पाएको हामीहरूले जति पनि एकादशीहरू छन् ती सबै एकादशीहरू आफैमा धेरै महत्त्वपूर्ण छन्, धेरै पुण्य बोकेका छन् र पनि हरिशयनी एकादशीको छुट्टै खालको मान्यता, छुट्टै खालको पुण्य हामीले पाउन सक्दछौँ। किन भन्दा बर्खा सकिसकेपछि लगभग लगभग खेती किसानी गर्ने किसानले खेत रोपाई आदि गरिसकेपछि, किसानी कर्म गरिसकेपछि विधिपूर्वक उसले कर्म गर्न पाएको हुँदैन, धेरै कर्महरू टुटेको हुँदा हरिशयनी एकादशीको दिनमा तीर्थव्रतमा गएर स्नान आदि गर्दा छुटेका तीर्थव्रतहरू, छुटेका पुण्यकर्महरूको पनि पूर्ण हुने भएको भएर हरिशयनी एकादशीको आफैमा धेरै महत्त्व बताइएको छ। त्यस कारणले गर्दा पनि हामीहरूले हरिशयनी एकादशी अर्थात् आजकी एकादशीलाई यथाशक्य उपासना गरेर, यथाशक्य आराधना गरेर, फलार लिएर अथवा केही पनि नखाएर उपवास बसेर अथवा शुद्ध चोखो लिएर भए पनि हामीले एकादशीलाई सम्मान गर्नुपर्छ। सँगसँगै तुलसी रोपेर धेरै भक्तहरूले एकादशीको दिन कतै नगएर ठुली एकादशीको दिन तुलसी रोप्नुपर्छ भनेर पनि घरमै बसेर कतै यात्रा नगरेर आफ्नो घरमा तुलसी रूपी छोरीलाई सार्नुपर्छ भन्ने सोचेर पनि एकादशीलाई धेरैले मान्नुहुन्छ। एकादशीको आफ्नै महत्त्व हुँदाहुँदै पनि एकादशीको आफ्नै महात्म्यको पनि ठुलो महत्त्व छ। एकादशीको दिनमा उपवास बस्नु, एकादशीको दिनमा पूजन गर्नु, एकादशीको दिनमा दान पुण्य गर्नु, एकादशीकोमा तीर्थव्रत गर्नु आफैमा धेरै पुण्य हुँदाहुँदै पनि एकादशी महात्म्यको पनि अति धेरै पुण्य भएको हुँदा हामीहरूले प्रत्येक एकादशीका दिनमा उपवास बसेर महात्म्य कथालाई पनि श्रवण गर्दै आइरहेका छौँ। असार शुक्ल पक्षको भगवान युधिष्ठिर र कृष्णको संवाद, नारदजी र ब्रह्माजीको संवाद भएको हरिशयनी एकादशीको महात्म्य कथा लिएर उपस्थित भएको छु। एकादशीको महात्म्यमा हामीहरूले हजुरहरूलाई कथा सुनाएर अर्थ लगाएर भन्ने नेपाली भाषा आफ्नो ठाउँमा छँदैछ भने एकादशीको मूल भाषा चाहिँ संस्कृत भाषा भएको हुँदा, देव भाषा भएको हुँदा एकादशीको महात्म्य कथा जहिले पनि संस्कृत भाषामा रहन्छ। विद्वानहरूले, पढेलेखेकाहरूले त्यही संस्कृत भाषाको श्लोकलाई उल्था गरेर हामीहरूलाई, हजुरहरूलाई नेपाली भाषामा सुनाउनुहुन्छ। र पनि हाम्रो आत्माको भाषा भनेको, हाम्रो आत्मा देवस्वरूप भएको हुँदा हामी सबैको आत्माको भाषा भनेको संस्कृत भाषा अथवा देव भाषा हो। संस्कृत भाषालाई देव भाषा भनिन्छ। आत्माले भित्रैबाट बुझ्ने भाषालाई देव भाषा, संस्कृत भाषा भएको हुँदा आत्माको लागि पनि ज्ञान होस् भनेर हामीले मूल पाठलाई पनि श्रवण गर्नुपर्ने हुन्छ। हामीले कथा जो नेपालीमा बुझ्छौँ त्यसलाई चाहिँ श्रद्धापूर्वक सुन्ने गरेका छौँ, तर जो देव भाषा हो, संस्कृत भाषा हो, आत्मभाषा हो, त्यसलाई चाहिँ सुन्ने गरेका छैनौँ, सुन्न खोज्दैनौँ। तर पनि मूल पाठलाई प्रथमतः श्रवण गरेर मात्र कथा सुन्नु भन्ने एउटा मान्यता भएको हुँदा हजुरहरूलाई सर्वप्रथम एकादशी महात्म्यको मूल पाठलाई श्रवण गराएर, यद्यपि आषाढ शुक्ल पक्षको मूल पाठ एकादशी कथा महात्म्य नै हजुरको झन्डै झन्डै 200-250 वटा श्लोकले युक्त छ। पाठ मात्रै गरेर सुनाउँदा पनि हजुरहरूलाई पौने घण्टा जति लाग्न सक्छ। तर पनि जो एकादशीको विशेष महात्म्य हो, हरिशयनी एकादशीको जो विशेष महात्म्य हो, जो महात्म्य 40 श्लोकको छ, बाँकी श्लोकहरू चतुर्मासा व्रत आरम्भ गर्नेले के गर्नुपर्छ, हरिशयनी एकादशी व्रत बस्नेले के गर्नुपर्छ आदि आदि विधि नियमहरू बताइएको छ। जो विधि नियमको विषयमा मैले योभन्दा अगाडिका भिडियोमा हजुरहरूलाई बताइसकेको छु। आज हामी विशुद्ध रूपले महात्म्य कथालाई श्रवण गर्नेछौँ। 40वटा श्लोकको छोटो मिठो मूल पाठलाई हजुरहरूलाई पहिला श्रवण गराएर अनि त्यसपछि म महात्म्य कथालाई हजुरहरूलाई श्रवण गराउनेछु। श्रद्धापूर्वक मूल पाठलाई श्रवण गर्नुहोला।
कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। अथ आषाढ शुक्लैकादशी। आषाढस्य सिते पक्षे किं नाम एकादशी भवेत्, को देव को विधिस्तस्य एतदाख्याहि केशव। श्रीकृष्ण उवाच। कथयामि महीपाल कथामाश्चर्यकारिणीं कथयामास या ब्रह्मा नारदाय महात्मने। नारद उवाच। कथयस्व प्रसादेन विष्णोराराधनाय मे। आषाढशुक्लपक्षे तु किं नाम एकादशी भवेत्। वैष्णवोऽसि मुनिश्रेष्ठ साधुपृष्ठं कलिप्रिय नातः परतरं लोके पवित्रं हरिवासरात्। कर्तव्यं तु प्रयत्नेन सर्वपापापनोत्तये तस्मात्तेऽहं प्रवक्ष्यामि शुक्लस्यैकादशी व्रतम्। एकादश्या व्रतं पुण्यं पापघ्नं सर्वकामदं न कृतं यैर्नरैर्लोके ते नरा निर्यैषिणः। पद्मा नामेति विख्याता शुचौ एकादशी सीता ऋषिकेश प्रीतये तु कर्तव्यं व्रतमुत्तमम्। कथयामि तवाग्रेहं कथां पौराणिकीं शुभां यस्या श्रवणमात्रेण महापापं प्रणश्यति। मान्धाता नाम राजर्षिर्विवस्वद्वंशसम्भव बभूव चक्रवर्ती स सत्यसन्ध प्रतापवान्। धर्मतः पालयामास प्रजापुत्रानि वौरसान् न तस्य राज्ये दुर्भिक्षं नाधयो व्याधयस्तथा। निरातङ्गा प्रजा तस्य धनधान्यसमन्विता नान्ययोपार्जितं द्रव्यं कोशे तस्य महीपते। तस्यैवं कुर्वतो राज्यं बहुवर्षगणो गत। अथ कदाचित् सम्प्राप्ते विपाके पापकर्मणः वर्षत्रयं तद्विषये नववर्षबलाहक। तेनोद्विग्ना प्रजास्तत्र बुभुभुक्षुदयार्दिता। स्वाहा स्वधा वषट्कार वेदाध्ययनवर्जिता बभूवुर्विषया तस्य सस्याभावेन पीडिताः। अथ प्रजा समागत्य राजानमिदमब्रुवन् श्रूयतां वचनं राजन् प्रजानां हितकारकम्। आपो नारा इति प्रोक्ता पुराणेषु मनीषिभिः अयनं ता भगवतस्तेन नारायण स्मृतः। पर्जन्यरूपी भगवान् विष्णु सर्वगतः सदा स एव कुरुते वृष्टिं वृष्टे अन्नं ततः प्रजा। तद्भावेन नृपते क्षयं गच्छन्ति वै प्रजा। तथा कुरु नृपश्रेष्ठ योगक्षेमो यथा भवेत्। राजा उवाच। सत्यमुक्तं हि भवता न मिथ्याभिहितं वच। अन्नं ब्रह्ममयं प्रोक्तमन्ने सर्वं प्रतिष्ठितम्। अन्नाद् भवन्ति भूतानि जगत् अन्नेन वर्तते इत्येवं श्रूयते लोके पुराणे बहुविस्तरे। नृपाणाम् अपचारेण प्रजानां पीडनं भवेत्। नाहं पश्याम्यात्मकृतं दोषं बुद्ध्या विचारयन्। तथापि प्रतयिष्यामि प्रजानां हितकाम्यया इति कृत्वा मतिं राजा परिमेयबलान्वितः। नमस्कृत्य विधातारं जगाम गहनं वनं चचार मुनिमुख्यानामाश्रमास्तपसैधिनां। ददर्शाथ ब्रह्मसूत मृषिमाङ्गीरसं नृप तेजसा द्योतितदिशं द्वितीयमिव पद्मजम्। तं दृष्ट्वा हर्षितो राजा यवतीर्य च वाहनात् नमश्चक्रेस्य चरणौ कृताञ्जलिपुटो वसि। मुनिस्तमभिनन्दाथ स्वस्ति वाचनपूर्वकं प्रपच्च कुशलं राज्ये सप्तसङ्गेषु भूपते।
निवेदयित्वा कुशलं प्रपच्छानामयं नृप। ततश्च मुनिना राजा पृष्टागमनकारणं निवेश्य चासने योग्ये मुनिशिष्यै उपस्थिते अब्रवीन् मुनिशार्दूलं स्वस्यागमनकारणं। राजोवाच भगवन् धर्मविधिना मम पालयतो महिम् अनावृष्टि सम्प्रवृत्ता नाहं वेद्म्यत्र कारणं। संशयच्छेदनार्थाय ह्यागतोऽहं तवान्तिकं योगक्षेमविधानेन प्रजानां निवृत्तिं कुरु। ऋषिरुवाच एतत्कृतयुगं राजन् युगानामुत्तमं स्मृतम्। अत्र ब्रह्मोत्तरा लोका धर्मश्चात्र चतुष्पदः। अस्मिन् युगे तपोयुक्ता ब्राह्मणा नेतरे जना। विषये तव राजेन्द्र वृषलो यत्तपस्यति। अकार्यकरणात् तस्य न वर्षति बलाहक। कुरु तस्य वधे यत्नं येन दोष प्रशाम्यति। राजोवाच नाहमेनं वधिष्यामि तपस्यान्तमनागसं धर्मोपदेशं कथय उपसर्गविनाशनम्। ऋषिरुवाच यद्येवं तर्हि नृपते कुरुष्वैकादशी व्रतं। शुचिमासे शुक्लपक्षे पद्मा नामेति विश्रुता। तस्या व्रतप्रभावेण सुवृष्टिर्भविता ध्रुवं। सर्वसिद्धिप्रदा हेषा सर्वोपद्रवनाशिनी। अस्या व्रतं कुरु नृप सप्रज सपरीक्षद इति वाक्यं मुने श्रुत्वा राजा स्वगृहमागत। आषाढमासे सम्प्राप्ते पद्माव्रतमथाकरोत्। प्रजाभिः स सर्वाभिश्चातुर्वर्ण्यसमन्वितः। एवं कृते व्रते राजन् वर्षबलाहक जलेन प्लाविता भूमिरभवत् सस्यशालिनी। ऋषिकेशप्रसादेन जना सौख्यं प्रपेदिरे। एतस्मात् कारणात् एव कर्तव्यं व्रतमुत्तमं। भुक्ति मुक्तिप्रदं चैव लोकानां सुखदायकं। पठनात् श्रवणात् अस्या सर्वपापैः प्रमुच्यते। इयमेकादशी राजन् शयनित्यभिधीयते। विष्णो प्रसादसिद्ध्यर्थ मस्यां च शयनव्रतं कर्तव्यं राजशार्दूल जनैर्मोक्षे क्षुभि सदा। चातुर्मास्य व्रतारम्भो अपि अस्यामेव विधीयते। कर्तव्यं राजशार्दूल जनैर्मोक्षे क्षुभि सदा। चातुर्मास्य व्रतारम्भोऽप्यस्यामेव विधीयते। चातुर्मास्य व्रतारम्भोऽप्यस्यामेव विधीयते।
हे स्वामी, हे मधुसूदन, आषाढ शुक्ल पक्षमा के नाम गरी कि एकादशी हुन्छन्, सो एकादशीको विधि के होला, त्यसको बारेमा मलाई जानकारी गराउनुहोस् केशव। म त्यो आषाढ शुक्ल पक्षको एकादशीको महात्म्यलाई श्रद्धापूर्वक सुन्न चाहन्छु, हजुरले मलाई कृपा गरेर बताइबक्सियोस् भनेर श्री युधिष्ठिर महाराज भगवान कृष्णलाई प्रश्न गर्दै हुनुहुन्छ। युधिष्ठिरको प्रश्नलाई सुनिसकेपछि श्री भगवान कृष्ण भन्नुहुन्छ, हे महिपाल, हे राजन, तिमीले बडा राम्रो प्रश्न गर्यौ। हे महिपाल, तिमीलाई मैले आषाढ शुक्ल पक्षको जो एकादशी छिन् त्यो एकादशीको महात्म्य श्रवण गराउँछु। जसरी तिमीले यस एकादशीको महात्म्यलाई सोधिरहेका छौ, त्यसरी नै कुनै समयमा श्री नारदजीले आफ्ना पिता ब्रह्माजीलाई पनि सोध्नुभयो। ब्रह्माजीले जे उत्तर नारदजीलाई दिनुभएको छ त्यही महात्म्य म तिमीलाई श्रवण गराउँदछु। नारदजीले ब्रह्माजीलाई कुनै समयमा सोध्नुभयो, कथयस्व प्रसादेन विष्णोराराधनाय मे आषाढ शुक्ल पक्षे तु किम नाम एकादशी भवेत्। श्री नारदजीले आषाढ शुक्ल पक्षमा के नाम गरी कि एकादशी हुन्छन्, हे पिताजी मलाई बताइबक्सियोस् भनेर निवेदन गरिसकेपछि ब्रह्माजीले बताउनु भएको छ, वैष्णवोसी मुनि श्रेष्ठ साधु पृष्ठम कलिप्रिय। हे नारद, तिमी वैष्णव हौ। सँगसँगै नारदजीलाई यहाँ एउटा सम्बोधन गर्नुभएको छ, कलिप्रिय अथवा झगडा लगाउनमा निपुण भनेर सम्बोधन गरिएको छ। हाम्रो नेपालीहरूको एउटा चलन छ, हामीहरूले नारदजीलाई सम्झिँदा, नारदजीलाई सम्बोधन गर्दा नारदजीलाई प्राय कुरौटे अथवा कुरा लगाउने, यताको कुरा उता पुर्याउने, झगडा लगाउने, नारदे कोही मान्छेलाई यताउता कुरा लगायो भने खुब नारद पल्टिएको छ भनेर नारदजीको नाम लिन्छन्। यद्यपि नारदजी त्यस्तो झगडा लगाउनेवाला, अर्कालाई झगडा लगाएर अर्काको वैरभाव गराएर आनन्द लिनेवाला चाहिँ हुनुहुन्न है। जो हामीले नारदजीको विषयमा बुझेका छौँ त्यस्तो चाहिँ होइन। नारदजी त वैष्णव हुनुहुन्छ, महान महात्मा हुनुहुन्छ। भगवानलाई बुझ्ने भक्तहरूमध्ये 12 जना भक्तमध्ये एउटा नारदजी पनि हुनुहुन्छ। संसारमा सबैले भगवानलाई बुझेनन्, केही विशेष भक्तहरू छन् जसले भगवानलाई जान्दछन्।
त्यसमध्ये नारदजी पनि हुनुहुन्छ। ब्रह्माजीका अत्यन्त प्रिय पुत्र हुनुहुन्छ। भगवान श्री हरिले कृपा गरेर वीणा प्रदान गर्नुभएको छ नारदजीलाई। अघिल्लो जन्ममा दासी पुत्र थिए महर्षि वेदव्यास, अहिले ब्रह्मपुत्र भएर घुम्न पाएको छु नारायणको कृपाले भन्नुहुन्छ। नामै त नारद छ, नारद जसलाई भेटेपछि ऊ कहिले रद्द हुँदैन, नारद। ध्रुवजीले नारदजी नभेटेको भए हरि पाउनुहुन्थेन। प्रहलादजीले नारदजी नभेटेको भए, नारदजीले आएर प्रहलादजीकी आमालाई आश्रममा नराखेको भए प्रहलादजीले भगवान भेट्नुहुन्थेन। नारदजी त भगवान भेटाउने माध्यम हुनुहुन्छ। अनि नारदजीलाई त्यो कहीँ कहीँ नारदजीले गरेका कुराहरू देखिन्छ। जस्तै नारदजीले कंसलाई गएर भनिदिनु भयो, कंसे हेर त तँलाई मार्नेवाला कुनै पनि हुनसक्छ भनेर वसुदेवका सात भाइ छोरालाई मार्न लगाउनु भएको नारदजीले नै हो। कहीँ कहीँ नारदजीले यताउता कुरा लगाइदिएर तपाईँको श्रीमद् भागवतमा कथा आउँछ, सत्यभामा एक दिन नारदजी घुम्दै घुम्दै स्वर्गबाट द्वारकामा आउँदै हुनुहुन्थ्यो। द्वारकामा आउँदाखेरि एउटा पारिजातको फुल लिएर आएर भगवान कृष्णलाई दिनुभयो। कृष्णले त्यही फुल रुक्मिणीको शिरमा सिउरिदिनु भयो। रुक्मिणी प्रसन्न भइन्। नारदजी घुम्दै घुम्दै फेरि सत्यभामाजीको महलमा पुग्नुभयो। सत्यभामाले हालखबर सोध्नुभयो। नारदजीले स्वर्गबाट एउटा पारिजातको फुल लिएर आएको थिएँ कृष्णलाई टक्राउन, कृष्णले त मायाले रुक्मिणीको शिरमा सिउरिदिनु भयो भनेर नारदजीले लगाइदिनु भयो सत्यभामालाई। जे भए पनि सौता सौतामा त रिस त हुने भयो। त्यही रिसले सत्यभामाले मलाई सिँगै पारिजातको पुटो चाहियो भनेर स्वर्ग भगवानलाई लिएर जानुभयो। इन्द्रसँग लडाइँ भयो, नारदजीकै कारणले हो भन्छन् मान्छेले। यद्यपि नारदजी त्यस्तो खालको भगवानको भक्ति बढ्नेवाला, भगवानको लीला बढ्नेवाला चुग्ली गर्नुहुन्छ, कुरा लगाउनुहुन्छ। यद्यपि वैर भाव गर्नेवाला, अर्कालाई लडाएर आनन्द लिनेवाला कलिप्रिय चाहिँ होइन, कलहप्रिय चाहिँ होइन। नारदजीलाई यहाँ वैष्णवोसी मुनि श्रेष्ठ साधु पृष्ठम कलिप्रिय अथवा कलिका प्राणीहरूका लागि प्रिय, यसको अर्थ यो पनि हुन्छ। कलियुगका प्राणीहरूको लागि सबभन्दा सजिलो चिज भनेको हरि सङ्कीर्तन मात्रै हो। कलियुगका प्राणीहरूको लागि अरू सबै कुरा सम्भव छैन, तर हरिकीर्तन सम्भव छ। श्रीमन्नारायण नारायण नारायण भनेर हरिकीर्तन सम्भव छ। त्यही भएर कलियुगका प्राणीहरूको लागि कीर्तन नै सहारा, त्यो कीर्तनको सहारा दिनेवाला नारदजी हुनुहुन्छ। त्यही भएर कलिप्रिय पनि भन्न मिल्छ। त ब्रह्माजीले नारदजीलाई यसरी भन्नुभयो, हे मुनि श्रेष्ठ, तिमीले राम्रो प्रश्न गर्यौ, म तिमीलाई यो आषाढ शुक्ल पक्षको हरिवासरको महिमा बताउँछु। नात परतरम लोके पवित्रम हरिवासरात, योभन्दा पवित्र संसारमा अर्को तिथि छैन। हे नारद, अति पवित्र तिथि हो, तिमी वैष्णवका प्रिय छौ। एकादशी भन्दा अर्को पवित्र कुनै तिथि छँदै छैन। सम्पूर्ण पापहरूलाई नाश गर्नेवाली आषाढ शुक्ल पक्षको एकादशीलाई भक्तहरूले श्रद्धापूर्वक व्रत गर्नुपर्छ। म तिमीलाई त्यसको महात्म्य सुनाउँछु। पापलाई नाश गर्न चाहनेले, पुण्यलाई बढाउन चाहनेले, आफ्ना मनोकामना पूर्ण गर्न चाहनेहरूले, यो लोकमा बसेका प्राणीहरूले एकादशीको विधिपूर्वक व्रत गरून्, एकादशीको उपासना गरून्। ती प्राणीहरू पुण्यको भागी त हुन्छन् हुन्छन् नै, नरक पनि उनीहरूलाई जानु पर्दैन। आषाढ शुक्ल पक्षमा पर्ने जो एकादशी छिन्, ती एकादशीलाई हे नारद पद्मा नाम भनेर सम्बोधन गर्छन्। पद्मा नामे ती विख्याता शुचौ एकादशी सीता, पद्मा पनि भन्ने गर्छन्। हे नारद, ऋषिकेश प्रीतयेतु कर्तव्यम व्रतमुत्तमम। जसरी भगवान श्री हरिलाई प्रसन्न पार्नको लागि घर अगाडि तुलसीको मोठ थापना गरिन्छ, त्यसरी नै भगवान श्री हरिलाई प्रसन्न पार्नको लागि एकादशीको दिनमा विधिपूर्वक चोखो नितो भएर शुद्ध भोजन गरेर उपवास बसेर हरिको कीर्तन गर्यो भने हजुरको हरिको दृष्टि पर्न जान्छ। हरिलाई तुलसी प्रिय भए झैँ एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। भगवानलाई मनपर्ने एकादशी तिथि तुलसीको दल, तिलको दान भगवानलाई अति पवित्र पार्नेवाला, भगवानलाई अति धेरै प्रसन्न पार्नेवाला, हामीलाई पुण्य प्रदान गर्नेवाला छ। त्यस कारणले गर्दा हे नारद, जसको महात्म्य श्रवण गर्नाले मात्रै पनि यस्या श्रवण मात्रेण महापापम प्रणश्यति, तिमीलाई मैले यही एकादशीको विशेषमा यही पद्मा नाम गरेकी एकादशी अर्थात् हरिशयनी एकादशीको महात्म्यको प्रभावले कत्रो ठुलो कार्य सम्पन्न भएको कथा तिमीलाई एउटा इतिहास सुनाउँछु, ध्यान दिएर सुन भनेर श्री ब्रह्माजीले नारदजीलाई मान्धाता राजाको चरित्र श्रवण गराउँदै हुनुहुन्छ। मान्धाता नाम राजर्षि विवस्वत वंश सम्भवः। मान्धाता नाम गरेका राजा भए। यी राजा कस्तो हुनुहुन्थ्यो? चक्रवर्ती हुनुहुन्थ्यो। चक्रवर्ती सम्राट, सत्यसन्ध, सत्यमा रहनेवाला, प्रतापवान। संसारमा हरेक प्राणीहरू सत्यमा रहन सक्दैनन्। प्रतापी व्यक्तिहरू त्यसमाथि पनि सत्यमा अडिग रहेको देख्न सकिँदैन। दुई नम्बरी नगरिकन, बेइमानी नगरिकन व्यक्ति प्रभावशाली बन्नै सकिँदैन। तर यी राजा कस्ता थिए? प्रभावशाली पनि थिए, सँगसँगै सत्यसन्ध पनि थिए। यी राजा कस्ता थिए त भन्दाखेरि हे यो नारद, प्रपन्न भगवानमा अनन्यनिष्ठ भक्ति राख्नेवाला यी राजा थिए। सत्यसन्ध प्रतापवान। बभूव चक्रवर्ती स सत्यसन्ध प्रतापवान धर्मत पालयामास प्रजापुत्रा निबौरसान। आफूले राज्यलाई धर्मपूर्वक पालन गरिरहेका थिए। आफ्ना प्रजालाई पुत्र सरह मानेर प्रजाको पालन पोषण गरिरहेका थिए। न तस्य राज्ये दुर्भिक्षम नाध्ययो व्याधयस्तथा। ती राजा मान्धाताको राज्यमा कहिले दुर्भिक्ष भएन, कहिले अकाल परेन, कहिले जनता भोग पीडितले मर्नु परेन। अत्यन्त प्रभावशाली राजा हुनुभयो राजा मान्धाता। आतंक रहित थिए प्रजाहरू, धनधान्यले परिपूर्ण थिए राजाहरू, प्रजाहरू। भण्डारमा अन्यायले कमाएको कुनै धन छँदै थिएन। यस्ता प्रकारले राज्य गर्दै जाँदा राजा मान्धाताको धेरै वर्ष बित्यो। कुनै समयको कुरा हो, कुन पाप कर्मको फल हो, कुन कुकर्मको फल हो, राजाका माथि, राज्यमाथि, प्रजामाथि त्यो फल जाइ लाग्यो। ती राजा मान्धाताको राज्यमा 3 वर्षसम्म वृष्टि नै भएन, पानी नै परेन। वर्षत्रयं तद्विषये नववर्ष बलाहक तेनोद्विग्ना प्रजास्तत्र बभूवु क्षुधयार्दिताः। अब त ल हेर्नुस्, पानी नै जलम नै, जल नै जीवन हो। पानी भएन भने त के के हुँदैन हुँदैन। वृष्टि भएन भने अन्नाद भव यज्ञात भवति पर्जन्य, पर्जन्यात अन्न सम्भव। यज्ञहरू भए भने अन्न वृष्टि हुन्, पानी वृष्टि हुने हो। पानी वृष्टि भयो भने राम्रो अन्न हुने हो। यी राजाका राज्यमा त हजुर 3 वर्षसम्म पानी नै नपरेर दुर्भिक्ष पर्यो। पानी नै नपरेर ल हेर्नुहोस्, यी राजाका राज्यमा जनताहरू पीडित भए, न स्वधा छ न स्वाहा छ, केही पनि छैन। प्रजाहरू दुखी भएर छटपटिएर आत्तिएर एक दिन रुँदै कराउँदै राजाको सान्निध्यमा पुगे। महाराज, अन्नको अभावले गर्दा, जलको अभावले गर्दा हामीहरू दुखी छौँ, हामी बडा पीडित छौँ। अथ प्रजा समागत्य राजान मिदव ब्रुवन, सारा प्रजाहरू जम्मा भएर गएर राजाका अगाडि भने अरे, हे राजन, हजुर जनताको हित हुने कुरा सुनिबक्सियोस्, प्रजाको हित हुने कुरा हामी तपाईँहरूलाई बताउँछौँ। पुराणमा विद्वानहरूले पानीलाई नारा भनेका छन्। आपो नारा इति प्रोक्त अयनम तस्य वै आपो नारा इति प्रोक्तः पुराणेषु मनीषिभिः अयनम ता भगवतस्तेन नारायण स्मृतः। पानीलाई नारा भनेर विद्वानहरूले भन्ने गरेका छन्। त्यही पानीमा शयन गर्ने भएको भएर नारायण भन्ने, त्यही पानीमा शयन गर्ने भएको भएर भगवान विष्णुलाई नारायण पनि भन्ने गरेका छन्। हे राजन, के भयो के भयो? राज्यमा अनावृष्टि भएको भएर भुकमरी पो चल्न थाल्यो, प्रजा दुखी भए। हे राजन, हजुरले केही गर्नु पर्यो, भगवान नारायणको आराधना गर्नु पर्यो, आफूले गरेको कुकर्मलाई ध्यान दिनु पर्यो भनेर सारा प्रजाले राजा मान्धातालाई सम्झाए।
राजा मान्धातालाई सम्झाउँदा राजा मान्धाता भन्नुहुन्छ, सत्यमुक्तं हि भवता न मिथ्या भीतं वच, अन्नं ब्रह्ममयं प्रोक्तं मन्ये सर्वं प्रतिष्ठितं। हे प्रजाजन हो, हजुरहरूले सत्य कुरा गरिरहनु भएको छ। म मान्दछु हजुरहरूले गरेको कुरा सत्य हो, किन भन्दा अन्नले नै सारा जगत चलेको छ। यो अन्न भन्ने जात यस्तो जात हो, मनुष्यलाई पनि चाहिन्छ, देवतालाई पनि चाहिन्छ, पितृलाई पनि चाहिन्छ। देव मनुष्य पितृणाम, तिनैलाई चाहिने, पितृलाई पिण्डको रूपमा चाहियो, देवताहरूलाई स्वाहा गरेर हवनको रूपमा चाहियो, मनुष्यलाई भोजनको रूपमा चाहियो। अन्नले नै सारा जगत चलेको छ, अन्नद्वारा नै सबै कुरा हुन्छ। म जान्दछु अन्नम ब्रह्ममयं प्रोक्तः, सारा जगत अन्नले चलेको छ। यति बेला वृष्टि नभएका कारणले गर्दा, जल नपरेका कारणले गर्दा सबैतिर त्राही त्राही भएर अन्न वृष्टि भइरहेको छैन, मैले बुझेको छु। अन्नात् भवन्ति भूतानि जगद अन्नेन वर्तते इत्येवं श्रूयते लोके पुराणे बहुविस्तरे। अन्नको ठुलो महत्त्व पुराणहरूमा बताइएको छ। यहाँ राजाले बताउनुहुन्छ संसारका प्राणीहरू अन्नलाई इज्जत गर्दैनन्। हुन पनि हो, हामीहरूलाई हेर्नुहोस् त, अन्नको एउटा सितो पनि खेरा फाल्नु भनेको ठुलो पाप बताइएको छ। तर आज हाम्रा घरहरूमा थालका थाल अन्न फ्याँकिन्छन्। बाहिरका वस्तु खाएर आएर तपाईँ हाम्रा बच्चाहरू बाहिरका वस्तु खाएर आएर, प्याकेटका वस्तु खाएर आएर घरमा पाकेको अन्न फ्याँकिएको छ। त्यसले गर्दा पनि दरिद्र लागेको छ घरहरूमा। अन्नको जति इज्जत भयो, जति सम्मान भयो, अन्नको सम्मान गर्न सक्यौँ भने घरमा सह बस्छिन्, लक्ष्मी आउँछिन्। अन्नको अपमान भयो भने सबै नाश भएर जान्छ। अन्नको ठुलो इज्जत गर्नुपर्छ। ल हेर्नुहोस् त, एक समयमा राजा पृथुले राज्य गरेका बेलामा पृथ्वीले सारा खजाना लुकाइदिएर प्रजाहरू पीडित थिए। राजा पृथ्वीले पृथ्वीलाई भन्नुभयो, हे पृथ्वी, मेरा प्रजालाई अन्न प्रदान गर, मेरा प्रजालाई शक्ति प्रदान गर। पृथ्वीले दिएनन्, लुकाएर राखिन्। राजा पृथ्वी रिसाएर बाण हान्न आँट्नु भएको पृथ्वी आएर शरण परिन् र भन्छन्, प्रभु मैले तपाईँका प्रजालाई सबै कुरा प्रदान गरेकी थिएँ, अन्न दिएकी थिएँ, औषधि दिएकी थिएँ, सबै कुरा प्रदान गरेकी थिएँ, तर के गर्नु, तपाईँका प्रजा यस्ता भए, अन्नलाई बिगारेर, अन्नको चाहिँ तपाईँको दुरुपयोग गरेर। ल हेर्नुहोस् त, मान्छेले के गर्छ, अन्नलाई कुहाएर, किरा पारेर अनि जाँड मदिरा आदि बनाएर, नसा बनाएर, कति राम्रो फलहरू भगवान्ले दिनुभएको छ त्यसलाई मदिरा बनाएर सेवन गरेर मातिरहेको छ, कुविचार प्रकट गरिरहेको छ। कत्रा कत्रा हत्या हिंसाहरू भएका छन् मदिराको चक्करमा, कति धेरै बलात्कारका केसहरू भएका छन् मदिराको चक्करमा। अन्नलाई इज्जत गर्न नजान्दाखेरि, अन्नको दुरुपयोग गर्दाखेरि ठुलो ठुलो घटनाहरू घटेका छन्। अन्नलाई हामीले इज्जत गर्नुपर्छ, अन्नलाई हामीले सम्मान गर्नुपर्छ। अन्नात् भवन्ति भूतानि जगद अन्नेन वर्तते इत्येवं श्रूयते लोके पुराणे बहुविस्तरे। त्यही भएर सबैतिर अन्नदानको ठुलो महत्त्व छ, अन्नद्वारा गरेको हवनको ठुलो महत्त्व छ, अन्नको ठुलो महत्त्व बताइएको छ। तर के गर्नु, राजाहरूको अपराधले नै प्रजाहरूलाई पीडा हुन्छ भन्छन्। तर के गर्नु, राजाहरूको अपराधले नै प्रजाहरूलाई पीडा हुन्छ भन्छन्। मैले के त्यस्तो अपराध गरेको रहेछु? शास्त्रमा वर्णन गरिएको छ, राजाहरूले गरेको अपराध नै प्रजाको पीडाको कारण हुन्छ भन्छन्। मैले त्यस्तो के चाहिँ अपराध गरेको रहेछु, प्रजाहरू आज दुखी छन् भनेर राजाले सोच्न थाल्नुभयो। राजा मान्धाताले नृपाणाम अपचारेण प्रजानाम पीडनम भवेत्। घरमा मातापिताले कुकर्म गरे भने सन्तानलाई त्यसको फल भोग्नुपर्छ नि हजुर। राज्यमा बसेका, राज्यको माथि अहोधामा बसेका मन्त्रीहरूले, राज्यका पदस्थ व्यक्तिहरूले अपराध गरे भने प्रजाले त्यसको दुर्भिक्ष भोग्नुपर्छ, त्यसको फल भोग्नुपर्छ। त्यस कारणले गर्दा राजाले गरेको पाप प्रजाले भोग्नुपर्छ भन्छन्। मैले त्यस्तो के पाप गरेको रहेछु, मेरो पापले गर्दा हजुरहरूलाई दुःख भएको होला भनेर राजाले विचार गर्न थाल्नुभयो। मान्धाता राजाले यसरी विचार गर्दै हुनुहुन्थ्यो, आजसम्म मैले अधर्म गरेको जस्तो त लाग्दैन, मैले अन्यायले धन आर्जन गरेको जस्तो लाग्दैन, तथापि प्रतयिष्यामि प्रजानाम हितकाम्यया, र पनि प्रजाको हितार्थ म यो किन यस्तो भयो, किन यसरी दुर्भिक्ष पर्यो, किन पानी नपरेर प्रजाहरूलाई दुःख पर्यो, यसको बारेमा समाधान खोज्छु, हजुरहरू धैर्य गर्नुहोस् भनेर राजा मान्धाता समाधान खोज्न भनेर जङ्गलतिर निस्किनुभयो। इति कृत्वा मतिं राजा परिमेय बलान्वितः नमस्कृत्य विधातारं जगाम गहनं वनम। वनतिर निस्किनुभयो। यसरी वनमा घुम्दै हुनुहुन्थ्यो। एक दिन घुम्दै जाँदाखेरि राजा मान्धाता घुम्दै घुम्दै वनको आश्रममा ब्रह्मसुत ऋषिम आङ्गिरसम नृपः, अङ्गिरस ऋषिको आश्रममा श्री मान्धाता पुग्नुभयो। अति राम्रो आश्रम झलमल्ल पारेर राखेका, दोस्रो ब्रह्मा जस्तै तेजिलो हुनुभएका ब्रह्माका पुत्र अङ्गिरस ऋषिलाई राजा मान्धाताले देख्नुभयो। तम दृष्ट्वा हर्षितो राजा यवतीर्य च वाहनात्, आफ्ना घोडाबाट झरेर राजाले गएर महर्षि अङ्गिरसलाई साष्टाङ्ग दण्डवत गर्नुभयो, नमस्कार गर्नुभयो। राजालाई देखेर अङ्गिरस ऋषिले पनि राजाको कुशल प्रश्न सोध्नुभयो। राजन, के छ खबर, आरामै हुनुहुन्छ भनेर प्रश्न यसरी सोधिसकेपछि, सबै कुरा भइसकेपछि राजाले पनि भन्नुभयो, राजाले भन्नुभयो, ऋषिवर, हजुरको शरणमा म आएको छु। आज म बडा दुःखले, बडा कष्ट परेको भएर, बडा अप्ठ्यारो परेर म हजुरको शरणमा आएको हो ऋषिवर। मेरा प्रजा दुखी छन्, मेरा राज्यमा अनावृष्टि भएको छ, मलाई कृपा गर्न पर्यो, मलाई कुनै राम्रो उपाय बताइदिन पर्यो। मैले पृथ्वी पालन गरिरहेको छु, आज पृथ्वी पालन गरेर आइरहँदा मलाई अनावृष्टिको समस्या आइपरेको छ। त्यस कारणले गर्दा हे ब्रह्मन, मलाई यो संशय मेटाउन गाह्रो भइरहेको छ। के कारणले गर्दा मेरो राज्यमा अनावृष्टि भयो, के कारणले गर्दा मेरा प्रजाहरू दुखी भइरहेका छन्, मलाई हजुरले यसको समाधान बताइदिनु पर्यो, मलाई खुसी गराइदिनुहोस्। तब ऋषिले भन्नुहुन्छ, हे राजन सुन। उति बेलाका ऋषिहरू समदर्शी हुनुहुन्थ्यो, त्रिकालदर्शी हुनुहुन्थ्यो, ऋषिहरूलाई सबै कुरा थाहा हुन्थ्यो। राजाले यसरी निवेदन गर्नासाथ ऋषिले यसो आँखा बन्द गरेर यसो ध्यान गर्नुभएको थाहा पाइहाल्नुभयो। तब गएर ऋषिले भन्नुहुन्छ, ऋषिरुवाच एतद् कृतयुगं राजन युगानाम उत्तमं स्मृतम् अत्र ब्रह्मोत्तरा लोका धर्मश्चात्र चतुष्पदः। हे राजन, यो सत्यलोक हो, यति बेला सत्ययुग चलिरहेको छ। हे राजन, यो सत्ययुग हो, यति बेला सत्ययुग चलिरहेको छ। तिमी सत्ययुगका राजा मान्धाता हौ, यति बेला हामी तपस्यामा लागिरहेका छौँ। तर थाहा छ तिमीलाई, यो सत्ययुगमा मानिसहरूले विधिपूर्वक वेद पढ्छन्, वैदिक कर्महरू गर्छन्। यस युगमा धर्मका चारै पाउ सुरक्षित रहन्छन्। यो युगमा ब्राह्मणले मात्रै तपस्या गर्नु भनेर शास्त्रले वर्णन गरेको छ, नियम बताएको छ राजन। तर के गर्ने, तिम्रो राज्यमा अरू वर्णकाहरूले पनि तपस्या गरिरहेका छन्। तिम्रो देशमा एउटा शूद्रले, चौथो वर्णको व्यक्तिले तपस्या गरिरहेका छन्। सत्ययुगमा यो ब्राह्मणलाई मात्रै भएको अधिकारमा शूद्रले पनि यो कार्य गरेको हुँदा त्यो अनर्थ भयो, गर्न नहुने कार्य भयो। सही व्यक्तिले त्यही कार्य गर्यो भने राम्रो हुन्छ, नजानेको व्यक्तिले, गलत व्यक्तिले त्यही कार्य गर्यो भने दुर्घटना हुन्छ। राम्रो लाइसेन्स लिएर राम्रो चाहिँ सिकेको व्यक्तिले गाडी चलायो भने त्यही सदुपयोग हुन्छ। चलाउन नजानेको, लाइसेन्स नलिएको व्यक्तिले त्यही गाडी चलायो भने दुरुपयोग हुन्छ, दुर्घटना हुन जान्छ। हे राजन, तिम्रा राज्यमा एउटा शूद्रले तपस्या गरिरहेको छ, त्यही तपस्याका कारणले गर्दा हे राजन तिम्रो राज्यमा अनावृष्टि भएको हो, तिमीले यसलाई जान्नुपर्छ। उसले यस्तो नहुने काम गरिरहेको हुँदा पानी परिरहेको छ, पानी परिरहेको छैन, त्यसलाई तिमीले मार्ने प्रयत्न गर। यहाँ सिधै भनिदिनु भयो, हे राजन कुरुतस्य वधे यत्नम एन दोष प्रशाम्यति, त्यसलाई मारिदेऊ भन्नुभयो यहाँ अङ्गिरा ऋषिले। त यहाँ एकादशी महात्म्यमा मारिदेऊ नै भन्ने शब्द प्रयोग गरेको छ। के भनिएको छ? कुरुतस्य वधे यत्नम एन दोष प्रशाम्यति, त्यसको दोषलाई नष्ट गर्नको लागि तिमीले त्यसलाई मारि नै देऊ। क्षेत्रीयहरूलाई मार्ने अधिकार छ राजाहरूलाई मार्ने अधिकार छ। अब मानौँ न तपाईको सिमानामा बसेको व्यक्ति सीमा सुरक्षाको लागि बसेको छ, सिमानामा खटिएर बसेको छ, त्यो व्यक्तिले दया देखायो, मार्न हुन्न भन्यो भने हजारौं व्यक्तिको ज्यान जान सक्छ। एउटा आतंकवादी सिमानाबाट छिर्दैछ, ठुलो दुर्घटना गराउने उद्देश्यले उसले बम आदि लिएर आउँदैछ, सिमानामा बसेको आर्मीले उसलाई गोली हानेन भने ओहो मार्न हुन्न भनेर ऊ पछाडि सर्यो भने त्यो क्षेत्रीयले मार्ने बुद्धिबाट पर गयो भने धेरैको क्षति हुन सक्छ। उसलाई मार्ने अधिकार छ, दण्ड दिने अधिकार छ, वध नै गर्ने अधिकार छ क्षेत्रीयलाई, ब्राह्मणलाई छैन। ब्राह्मणलाई पढ्ने पढाउने, यज्ञ गर्ने यज्ञ गराउने, क्षेत्रीयलाई यदि शासनमा बसेको छ, राज्य शासनमा बसेको छ, राज्यले नियुक्त गरेको छ त्यही कर्म भने उसलाई मार्न दोष लाग्दैन। हे राजन, तिमी राजा हौ, प्रजाले बदमासी गर्यो, कुकर्म गर्यो भने उसलाई दण्ड दिने अधिकार तिमीलाई छ, फाँसी दिने अधिकार पनि छ। तिमीले के गर, त्यो दुष्टलाई वध गर, होइन भने त्यो दुष्टलाई तिमीले वध नगर्दा तिम्रा प्रजा 3 वर्षदेखि पानी नपरेर अकालमा परिरहेका छन्, भोक भोकै मरिरहेका छन्, उसलाई नमार्दा अरू धेरै मर्न सक्छन्, त्यस कारणले गर्दा तिमीले उसको वध गरिदिइहाल। यसरी राजालाई अङ्गिरा ऋषिले मार्न भनेर भन्दा राजा दयालु हुनुपर्छ। अगाडि प्रसङ्गमा बताउनु भएको छ, औरजस आफ्ना छोराहरू झैँ, आफ्ना पुत्रहरू झैँ प्रजालाई पालन गर्ने हुनुहुन्थ्यो राजा मान्धाता। राजा मान्धाताको भागवतमा प्रसङ्ग आउँछ, राजा मान्धाताको रामायणमा प्रसङ्ग आउँछ। राजा मान्धाता ठुला प्रतापी राजा हुन्, भगवानको अनन्य भक्त राजा हुन्। राजा मान्धाताले ऋषिसँग भन्नुभयो, अरे प्रभु, नाहम एनम वदिष्यामि तपस्यन्तमनागसम, म त्यो तपस्वीलाई, त्यो तपस्या गरेर बसेको शूद्रलाई मार्न चाहन्न, नमारिकन पनि यो समस्याको समाधान हुने कुनै उपाय छैन, ऊ पनि मेरै प्रजा हो। श्री रामचन्द्रले सीतालाई त्याग्ने बेलामा एउटा धोबीले वचन लगाएको हुँदा भगवान श्री रामचन्द्रले सीतालाई त्यागिदिनु भयो। एउटै भए पनि प्रजाको हित पहिलो अनिवार्यता हुन्छ। प्रजाको हितको लागि यदि आफ्नो परिवारलाई पनि त्याग्न पर्यो भने त्याग्नुपर्छ, राजाको धर्म हो। राजा नातावादमा अल्झिएर, कृपावादमा अल्झिएर बस्न हुन्न भनेर एउटा धोबीको वचनलाई स्वीकार गरेर श्री रामचन्द्रले सीतालाई वन पठाइदिनु भएको छ। त राजा मान्धाताले पनि भने, प्रभु म उसलाई मार्न चाहन्न, नमारिकन सजिलोसँग यो समस्याको समाधानको केही उपाय बताइदिई बक्स्योस् भनिसकेपछि तब गएर अङ्गिरा ऋषिले, राजन तिम्रो भाव शुद्ध छ, पवित्र छ, मार्न हुन्न भन्ने तिमी सोच्दछौ, त्यस कारणले गर्दा म तिमीलाई बताउँछु, सुन सुन। अद्येवं तर्हि नृपते कुरु स्वैकादशी व्रतम। त्यसो भए तिमीले हे नृपते, हे राजन, अबको 1-2 दिनपछि हरिशयनी नाम गरेकी एकादशी अर्थात् पद्मा नाम गरेकी एकादशी आउँदैछिन्। सूची मासे शुक्ल पक्षे पद्मा नामेति विश्रुता, आषाढ महिनाको शुक्ल पक्षमा पद्मा नाम गरेकी एकादशीको आगमन हुँदैछ। ती एकादशीको विधिपूर्वक तिमीले व्रत गर, आराधना गर। ती एकादशीको व्रत पुण्य तिमीले गर्यौ भने हे राजन, सुवृष्टिर भविता ध्रुवम, अवश्य वृष्टि हुनेछ। आकाशबाट झमझम पानी पर्यो भने जमिन रसिलो हुनेछ। जमिन रसिलो भयो, भिज्यो भने फेरि अन्न आफै उत्पन्न हुन थाल्नेछन्, प्रजाले अन्न उत्पादन गर्न थाल्नेछन्। त्यही भएर सर्वसिद्धि प्रदाहेसा सर्वोपद्रवनाशिनी, सबै सिद्धिहरूलाई दिनेवाला, सबै उपद्रवलाई नाश गर्नेवाली यी पवित्र एकादशी छिन्। अस्या व्रतम कुरु नृप सप्रज सपरिच्छद, यही एकादशीको व्रत हे राजन तिमीले सब प्रजाका साथमा गर, सब परिवारका साथमा गर। यहाँ शब्द के प्रयोग गरिएको छ? राजन तिमीले एक्लै नगर, सब प्रजाका साथमा गर भन्नुभएको छ। हाम्रो देश नेपाल कुनै समयमा यस्तो सनातन धर्मले परिप्लुत भएको, धर्ममा आस्था राख्ने राजाहरूले युक्त भएको देश थियो। एकादशीको दिनमा माछा मासु बेच्नेले पनि माछा मासु काटेर बेच्न पाउँदैनथे। हे प्रजा हो, तिमीहरूले पनि धर्म गर्नुपर्छ है, तिमीहरूले पनि जानेर नजानेर करले भए पनि विधिपूर्वक पुण्यदायी तिथिहरूको उपासना गर्नुपर्छ है भनेर राज्यले नियम लगाउँथे। ठुली एकादशीको दिनमा ठुलो ठुलो मेलाहरू लाग्थ्यो, सबै छुट्टी हुन्थे, छुट्टी, सरकारी छुट्टी। यो एकादशीमा विधिपूर्वक आराधना गर्नुपर्छ। अरू एकादशीमा नसके पनि ठुली एकादशी, हरिशयनी एकादशी र हरिबोधनी एकादशीमा तीर्थमा गएर स्नान गर्नुपर्छ, सबैले पुण्य आर्जन गर्नुपर्छ भनेर राज्यले नै सुविधा छुट्याउँथ्यो, राज्यले नै छुट्टी निकालिदिन्थे। सब प्रजा भनेको त्यही हो। राज्यले मात्रै धर्म गरेर हुँदैन, राज्यले मात्रै पुण्यकर्म गरेर हुन्न, प्रजालाई पनि साथमा लिएर पुण्यकर्म गर्नुपर्ने हुन्छ। यहाँ अङ्गिरस ऋषिले राजा मान्धातालाई सब प्रजाहरूका साथमा तिमीले यो व्रत गर, सपरिच्छद सारा मन्त्रीहरूका साथमा तिमीले यो व्रत गर। इति वाक्य मुने श्रुत्वा राजा स्वगृहमागतम। यसरी अङ्गिरस ऋषिको वाक्यलाई सुनिसकेपछि राजा आफ्ना घरमा फर्केर आउनुभयो। विधिपूर्वक सारा प्रजालाई लिएर आषाढ महिनाको शुक्ल पक्षको हरिशयनी एकादशी अर्थात् पद्मा नाम गरेकी एकादशीको विधिपूर्वक व्रत गर्नुभयो। प्रजाभीष सर्वाभीष चातुर्वर्ण्य समन्वित, सबैलाई समेटेर यो एकादशी चातुर्वर्ण्य सबैलाई, ब्राह्मण क्षेत्रीय वैश्य शूद्र सबैलाई लिएर यो एकादशीको व्रत राजाले गर्नुभयो। एकादशीमा ल हेर्नुहोस् है, बरु कुनै कुनै व्रत आदिमा ब्राह्मणलाई मात्रै अधिकार छ, कुनै कुनै व्रत आदिमा क्षेत्रीयलाई मात्रै अधिकार छ, कुनै कुनै व्रत आदिमा वैश्यलाई मात्रै अधिकार छ, तर एकादशी सर्ववर्ण अधिकार, सबैलाई अधिकार भएको तिथि, यी त सनातनी तिथि। वैष्णव भन्नु पर्दैन, शैव भन्नु पर्दैन, शाक्त भन्नु पर्दैन, सबै सम्प्रदायहरूका लागि उपयुक्त तिथि, अति पवित्र तिथि एकादशीलाई राजाले सबैलाई लिएर गर्नुभयो। यसरी राजाले गरिसकेपछि त ल हेर्नुहोस्, घनघोर वृष्टि पो भयो, झमझम पानी पर्यो। जलेन प्लाविता भूमि अभवत सस्यशालिनी। अब त भूमि जलले भिजेपछि त किसानहरूलाई जाँगर आइहाल्यो, खुब मेहनत गरेका अब त पृथ्वीमा प्रशस्त धनधान्यले सम्पन्न हुन थाल्यो। सस्यशालिनी, राम्रा राम्रा धानहरू, राम्रा राम्रा गहुँहरू, राम्रा राम्रा अन्नहरू हुन थाले। ऋषिकेश प्रसादेन जना सौख्यम प्रपेदिरे। एकादशीलाई महत्त्व दिएको हुँदा, एकादशीलाई सम्मान गरेको हुँदा ऋषिकेश भगवान प्रसन्न हुनुभयो। ऋषिकेश भगवान प्रसन्न हुनुभयो भने, ऋषिकेश भगवानले कृपा दृष्टि गर्नुभयो भने केही असम्भव छैन। एतस्मात् करणादेव कर्तव्यम व्रतमुत्तमम। हे नारद, त्यस कारणले गर्दा संसारको प्राणीले आफ्नो मनोकामना पूरा गर्नको लागि, धनधान्य वृद्धि गर्नको लागि, हरि प्रसन्न पार्नको लागि, चित्तशुद्धि गर्नको लागि पनि यो पद्मा नाम गरेकी एकादशीको उपासना गर्नुपर्छ, पद्मा नाम गरेकी एकादशीको व्रत गर्नुपर्छ। भुक्ति मुक्ति प्रदम चैव लोकानाम सुखदायकम। लोकमा पनि सुख दिनेवाला, भुक्ति र मुक्ति दुईटै प्रदान गर्नेवाला। पठनात् श्रवणात् अस्य सर्व पापै प्रमुच्यते। पढ्नाले, श्रवण गर्नाले सबै पापहरूलाई शमन गर्नेवाली। इयमेकादशी राजन शयनित्य भिधीयते। अब गएर यतिन्जेल लामो महात्म्य सुनाइसकेपछि बल्ल गएर श्री युधिष्ठिर महाराजलाई श्री भगवानले अनि ब्रह्माजीले नारदजीलाई, हे नारद, यो एकादशीलाई त हरिशयनी पनि भन्छन् है। इयम एकादशी राजन शयनित्य भिधीयते विष्णु प्रसाद सिद्ध्यर्थम अस्याम च शयन व्रतम। यही एकादशीबाट भगवान विष्णुको प्रसाद प्राप्त गर्नको लागि संसारका प्राणीहरूले भगवानलाई शयन गराएर भगवानको शयन विग्रहको सेवा गर्छन्। जनैर मोक्षेच्छुभि सदा, मुक्तिको कामना गर्ने प्राणीहरूले चातुर्मास्य व्रतारम्भो अपि अस्यमेव विधीयते। आजैको दिनबाट यही एकादशीबाट चतुर्मासा व्रतको आरम्भ पनि हुन्छ। युधिष्ठिर चतुर्मासाको व्रत आरम्भ पनि गर्छन् जनहरूले भनेर यो एकादशीको महत्व सँगसँगै यो एकादशी हरिशयनी एकादशी पनि हो है, र आजबाट चतुर्मासाको व्रत आरम्भ पनि हुन्छ है भनेर श्री भगवानले बताउनुभयो युधिष्ठिरलाई र ब्रह्माजीले नारदजीलाई यसरी बताउँदै हुनुहुन्थ्यो। नारदजीले सोधिहाल्नुभयो, युधिष्ठिरोवाच कथम कृष्ण प्रकर्तव्यम विष्णो शयन व्रतम तद्ब्रूहि कृपया देव चातुर्मास्य व्रतानि च। हे राजन, हे कृष्ण, हे गोविन्द, हे मधुसूदन, कसरी संसारका प्राणीले भगवान विष्णुलाई शयन गराउँछन्, शयन कसरी गराउनुपर्छ, व्रत के हो, मलाई त्यो चतुर्मासाको विशेष महत्त्वको बारेमा बताउनुहोस् न प्रभु भनेर युधिष्ठिरले प्रश्न गरिसकेपछि भगवान कृष्णले भन्नुहुन्छ, हे पार्थ, हे महिपाल, हे युधिष्ठिर सुन, चतुर्मासा भनेको श्री भगवान हरि 4 महिनाको लागि शयन अवस्थामा जाने अवस्थालाई चतुर्मासा भन्छन्। 4 महिनासम्म श्री हरिले शयन गर्ने भएको हुँदा चतुर्मासा व्रत पनि भन्ने गर्छन्। धेरै भक्तहरूले आफ्ना घरमा भएको भगवानलाई विधिपूर्वक 4 महिनाको लागि आजैको दिनबाट शयन गराउँछन्। राम्रो सेतो सानो बिस्तारा बनाएर, सानो बिस्तारामा सेतो तकिया, सेतो ओढ्ने कुरा बनाएर आफ्ना घरका भगवानलाई, भए लक्ष्मीनारायणको मूर्तिलाई, नभए शालग्राम भगवानलाई, नभए फोटोलाई भए पनि, नभए लक्ष्मीनारायणको प्रतिमालाई भए पनि सानो बिस्तारामा शयन गराएर शयन गरेको श्री गोविन्द भगवानको शयन मूर्ति नारायणको उपासना गर्दछन्। भगवान भन्नुहुन्छ, हे युधिष्ठिर सुन, कर्क राशिमा सूर्य गएपछि आषाढ महिनाको शुक्ल पक्षमा श्रावण लागेपछि मेष, वृख, मिथुन, कर्कट, कर्कट राशिमा सूर्य भनेको श्रावण महिना लागेपछि अषाढको शुक्ल पक्षमा जगन्नाथ भगवानलाई भगवानको भक्ति गर्नेहरूले, मुक्तिको कामना गर्नेहरूले भगवान जगन्नाथलाई शयन गराओस्, सुताओस्। एकादश्याम जगन्नाथम स्वापयन मधुसूदनः। अनि सूर्य तुला राशिमा गइसकेपछि कार्तिक मासमा श्री भगवानलाई फेरि उठाओस्। बीचमा जे जे परे पनि, जुटोसुतक जे जे जस्तो जस्तो परे पनि त्यसले केही फरक पर्दैन, भगवान शयनमै हुनुहुन्छ। शयनमै भएको भगवानलाई धूप गरोस्, दीप गरोस्, नैवेद्य गरोस्, उठाउन भएन, हल्लाउन भएन, सुती सुती भगवानको सेवा गरोस्। यसरी भगवानले सुताएर सेवा गर्यो भने धेरै पुण्य प्राप्त हुने। भगवानले त्यो चतुर्मासामा गरेको पुण्यको प्रभाव 1 को 40 गुणा हुने भएका कारणले गर्दा चतुर्मासामा शयन विग्रह भगवानको सेवा गर्नुको ठुलो महत्त्व छ। चतुर्मासाभरि हे युधिष्ठिर धेरै भक्तहरूले उपासना गरेर चतुर्मासाभरि हे युधिष्ठिर धेरै भक्तहरूले व्रत नियम लिएर खानेकुरा खान छोडेर, गर्ने कुरा गर्न छोडेर, के गर्न हुँदैन के गर्न पर्छ सबै कुरा जानेर, के दान गर्दा राम्रो हुन्छ, के नियम गर्दा राम्रो हुन्छ, कुन चिजहरू यो चतुर्मासाभरि छोडेर भगवानको सेवा गर्दा राम्रो हुन्छ, ती सबै विधिपूर्वक भक्तहरूले चतुर्मासामा उपासना गरेर श्री भगवान मधुसूदनको आराधना गर्छन्। 4 महिनाभरि अनुष्ठान गर्ने, मन्त्र जप्ने, व्रत लिने, नियम गर्ने आदि आदि कर्म गर्ने भएको भएर चतुर्मासाको ठुलो महत्त्व छ युधिष्ठिर भनेर श्री भगवानले चतुर्मासाको महत्त्व यहाँ वर्णन गर्दै हुनुहुन्छ। अब यहाँ चतुर्मासाको लामो महत्त्व छ। यो दान गर्नाले यो प्राप्त हुन्छ, यो दान गर्नाले यो प्राप्त हुन्छ, यो खाना छोड्नाले यो प्राप्त हुन्छ भनेर लामो चर्चा गरिएको छ। संक्षिप्त रूपमा मैले हजुरहरूलाई अघिल्लो भिडियोमा चतुर्मासामा गर्न पर्ने संक्षिप्त विधिहरूको जानकारी गराएको छु। एकादशीको महात्म्य, मान्धाता राजाको चरित्र, मान्धाताका राजाका राज्यमा अनावृष्टि हुँदा ठुली एकादशीको व्रत गर्नाले, हरिशयनी एकादशीको व्रत गर्नाले प्रभावले वृष्टि भएको महात्म्य कथा नारदजीलाई ब्रह्माजीले, युधिष्ठिरलाई श्री भगवान श्रीकृष्णले श्रवण गराउनु भएको महात्म्य कथाको प्रसङ्गलाई मैले हजुरलाई यथाशक्य श्रवण गराएँ। श्रद्धापूर्वक यतिन्जेल कथालाई श्रवण गर्नुभयो। हजुरहरू सबैलाई हरिशयनी एकादशीको धेरै धेरै शुभकामना। घरमा तुलसी रोप्नुभयो होला, नरोपेको भए तुलसी रोप्नुहोला। आजदेखि आफ्नो घरमा भएको भगवानलाई, एउटा भगवानलाई छेउमा पूजा कोठामा शयन गराएर विधिपूर्वक शयन विग्रह भगवानको सेवा गर्नुहोला। चतुर्मासाभरि यथाशक्य गरेका सक्ने नियमहरू गरेर चतुर्मासाको अनुष्ठानलाई पुरा गर्नुहोला। धेरैभन्दा धेरै मन्त्र जप्नुहोला, महात्म्य कथाहरू श्रवण गर्नुहोला भन्दै आजको यो हरिशयनी एकादशी अर्थात् पद्मा नाम गरेकी एकादशीको महात्म्य कथाबाट विश्राम चाहन्छु। पुनः आगामी कथाहरूमा आउने प्रसङ्गहरूमा फेरि भेटौँला। तत्व चिन्तन टेलिभिजन हेर्दै गर्नुहोला। यदि हजुर नयाँ भक्त हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।